हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
भेना, अन्त कि एउटा सिरियस टक गर्नु पऱ्यो हो। भान्जीलाई सधैँभरि यसरी माइतीमा राखिरहने हो कि त्यो चिम्पाङ्सको घरमा पठाउने हो?
के कुरा गर्छ यो? त्यस्तो विध्वंस गर्ने, त्यस्तो फटा, त्यति मात्रै हो र? देखिनस् केटी कोही नयाँ देख्नु हुँदैन। त्यो पेन्सनेको बहिनीसँग लठारिएको हेरेर त्यस्तो बाँपरी पठाउँछ कसैले? छोडिदे, सक्यो अब। यसलाई त त्यो सिन्दुर पनि पुस भने हो, मान्दिनँ। किन टाँसेर राखिरहेको अहिलेसम्म यसले?
भेनाले भनेको कुरा पनि ठिक हो। त्योभन्दा पहिला भान्जीको सोध्नु पऱ्यो नि त के छ विचार, होइन? अनि भान्जी, सधैँभरि यही घरमा बस्छौ कि चिम्पाङ्सकोमा जान्छौ?
जाँदिनँ म। अब म माइतै बसेर केही आम्दानी हुने काम गर्छु मामा।
अब जबरजस्ती उसको इच्छा विपरीत त पठाउन मिलेन। अनि गर्न चाहिँ के गर्छौ?
गर्छु नि, पढे लेखेको छँदैछु। एउटी छोरी मान्छे छोरा मान्छेको सहारा बिना पनि केही गर्न सक्छ, अगाडि बढ्न सक्छ भनेर यो समाजलाई म प्रमाणित गरेर देखाउँछु। भिडियो बनाउँछु, कन्टेन्ट बनाउँछु, पैसा कमाउँछु, अनि हुँदैन? भइहाल्छ नि। त्यसकै सहारा चाहिन्छ भन्ने छ र मलाई?
देखिस् डेभिड, मेरी छोरी हो, केही न केही गर्छ, त्यसै बस्दिनँ।
दामी छ, दामी छ, किप it up भान्जी।
तेरो यो कन्टेन्ट बनाउने कुरा चाहिँ मलाई मन पर्यो छोरी। कुनै पनि काम गर्दाखेरि भोलि भन्ने होइन, भोलिको काम आज, आजको काम अहिले। शुभ कार्यमा कहिले पनि भरे भोलि हुँदैन। सुरु गरिहाल छोरी।
हुन्छ बाबा, म अहिले एउटा भिडियो बनाएर पोस्ट गरिहाल्छु। नमस्कार, मेरो नाम पुक्कु, म चाहिँ गाउँले चेली। यदि हजुरहरू पनि गाउँको एकदमै अर्ग्यानिक कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक रिल्सहरूलाई फलो गर्नुहोला र मलाई साँच्ची नै माया गर्नुहुन्छ भने हजुरहरूले मलाई फलो गरिदिनु होला। यदि हजुरहरूले मलाई फलो गर्नु भएन भने म रिसाउँछु नि फेरि, है त। प्लिज मलाई फलो गरिदिनु साथीहरू, प्लिज। होइन, आजभोलि यो लफङ्गाहरूको के काम छैन क्या हो? कुकुरले पुच्छर हल्ला जस्तो पुच्छर हल्ला हल्लै पछि लगाइरह त। हेर है, मैले भन्दैछु, मेरो पछि नलाग नि फेरि।
को नचिनेको मान्छेले मलाई हैरान पारिसक्यो पछि लाएर। उहाँ बाटोदेखि पँधेरासम्म, पँधेरादेखि घरसम्म पछि लाछ लाछ।
ए त के भएको हो? तेरो र हाम्रो सम्बन्ध सकिसकेपछि पनि मेरी छोरीको पछि लागेर किन फलो गर्छस्?
उसैले मलाई फलो गर्नु भने भएर त, नत्र को फलो गर्दै आउँथ्यो र?
आमा कस्तो झुटुवा भाइ। ओए तर मैले कहिले फलो गर भने? झुटो बोल्छस्? कस्तो झुटो बोल्दो रहेछ,
नचाहिँदो कुरो गर्छ यो।
एक नम्बरको झुटुवा।
खोइ बाटो जानु।
होइन तिमी मेरो किन पछि लाग्यो, किन फलो गरेको मलाई? हेर है मैले तिमीलाई बिर्सिसकेँ, अब तिमीले पनि मलाई बिर्सिदिए हुन्छ, बुझ्यौ? नाटक बेसी गर्दा। लो होइन भित्र गएँ भित्र, बाहिर आएँ बाहिर। हेर्नु न बाबा तपाईँ के हेरेर बस्नु भएको भने चिरपटले हान्नु न यसलाई। के कति फलो गरेको हान्नु न यसलाई।
यसलाई त
मेरो नजिक नबस्न भनिरहेको छु, मेरो पछि नलाग है मेरो।
खोइ के छ?
ए एकछिन एकछिन, यसरी लौरो उचाल्नुभन्दा पहिला हाम्रा पनि एक दुई वचन सुनिदिनु होला।
के कुरा सुन्ने तेरो?
यसरी चाहिँ नि पेलेर लान पाइँदैन। ए हे, तपाईँले हामीलाई के सोध्नु भएको? हामी पनि घरनियाकै छोरा हौँ, संस्कारी छोरा हौँ, आज्ञाकारी छोरा हौँ। कुरा बुझ्नुहुन्छ?
आज्ञाकारी त।
त्यत्तिकै हामी चाहिँ नि फलो गरिरहेछौँ।
र मलाई साँच्ची नै माया गर्नुहुन्छ भने हजुरहरूले मलाई फलो गरिदिनु होला। यदि हजुरहरूले मलाई फलो गर्नु भएन भने म रिसाउँछु नि फेरि है त। प्लिज मलाई फलो गरिदिनु साथीहरू, प्लिज।
यसरी भिडियो बनाएर सामाजिक सञ्जालमा लो हजुर मलाई फलो गरिदिनु होला, होइन भने रिसाउँछु म रिसाउँछु। फलो गर्न भनेपछि नि हामी फलो गर्न परेन, त्यत्तिकै फलो गरे हो।
चरो मुसो छिर्दैन यार पसलमा। यस्तो तालले के गरी व्यापार गर्ने होला? ओ डेभिड जे आउन बसौँ, आउनुहोस्।
आम्बो, अन्त के साउनी भए पो यसो गफहरू गर्दै मजाले खुवाउँ भन्ने कुरा हो क्या। तिमीसँग बस्यो भने त खाएको कुरा पनि गर्दनबाट तल जाने होइन क्या, माथि आइदिन्छ है। त्यही भएर हप्याक्स हुन्छ। सरी ल ब्रदर।
ओहो, बुढी हुँदा मात्रै पसल चल्ने रहेछ। ए बुढी,
ओ my mums, finally आयो होइन त। अब स्वादले हानिन्छ कि यस्तो गर्मीमा साउनीको हातको फ्रुटी खान पाएपछि के चाहियो? साउनीको हातबाट खाएको भएर होला यस्तो मिठो भएको कि कसो साउनी? आम्बो, म त डल्लै कन्फ्युज भयो हो। अन्त साउनी हो कि बान्द्रे सोल्टी हो तपाईँ?
कस्तो त चिनेको म साउनी हो के?
बट हावादारी कुरा यस्तो नि हुन्छ।
आमा साउनी नै हो के?
झन् साउनीको हातबाट मिठो गरेर फ्रुटी खुवाउला भनेको त साउनीको ड्रेस लाएर बान्द्रे सोल्टी पो बसेको रहेछ। यस्तो ढाँटेर पनि व्यापार हुन्छ? तिम्रो यस्तो अनुहार हेरेर पैसा तिरेर खान कोही आउँछ?
हुँदैन, यसो गरेर पनि नहुने रहेछ। हेरातै अब भट्टीको व्यापार के गरी बढाउने होला?
तपाईँको व्यापार बढाउने आइडिया मसँग छ बान्द्रे दाई।
हो, कसरी पुग्यो? पहिले बस त।
हजुर के प्रब्लम छ हजुरको भन्नुहोस् त?
प्रब्लम त पसलमा हेर न, एउटा चरो मुसो छिर्दैन भने।
चरो मुसो? किन हजुरको भट्टीमा चरो मुसोलाई खाना बनाउने गर्नु भएको छ र?
हाय तेरी, नजिस्कन, कस्तो आइडिया हो व्यापार बढाउने?
पहिला सुरुमा त हजुरले 5-7 हजार खर्च गर्नुपर्छ, अनि त्यसपछि म यस्तो भाइरल कन्टेन्ट बनाइदिन्छु, हजुरको भट्टी भाइरल, अनि लाखौँ मान्छेले हेर्छन्, अनि त्यसपछि त मान्छेको त भिड हुने भइहाल्यो।
अँ ए अँ,
अनि भएन त हजुरको भट्टीमा पैसाको चकाचक।
दामी। ल म पैसा खर्च गर्छु, एउटा राम्रो कन्टेन्ट बनाइदेऊ है त।
आहाहाहा, तातो तातो बाफसँग मिठो सुगन्ध बोकी भोकले करायो पेट, अब कहाँ जाने हो कि? यही छ स्वादको संसार, यही छ खुसीको मेलो, हाम्रो भट्टी पसलमा आउनुहोस्, बनाउनुहोस् रमाइलो खेलो। हजुर, हाम्रो भट्टी पसल साउनीको भट्टी पसल। यहाँ हजुरहरूले ताजा मोमो, झोल मोमो, फ्राई मोमोको साथमा एकपटक चाख्नुभयो भने हजुरहरूलाई फेरि आउँछ पटक पटक याद। त्यसैले हजुरहरू सबैजनालाई साउनीको भट्टी पसलमा स्वागत छ।
साह्रो गर्मी हो, हावा पनि चल्दैन त।
होइन हौ दाजु, के गर्नु भएको त्यहाँ?
के गर्नु, शीतल ताप्दैछु म। ए नानी।
हजुर।
भन, खाजा के बनाउँछस् तैँले आज?
आज खाजा घरमा बन्दैन है दाजु, आज त बाहिर जाने हो।
के भन्छ हौ यो, खाजा खानु बाहिर जाने रे?
पुकुको भिडियो हेर्नु भएन?
खै मैले त हेरेको छैन त हौ।
साउनीको भट्टीको भिडियो आएको थियो नि त, कति मिठो मिठो खानेकुरा पाइन्छ अरे त्यहाँ, त्यहीँ जाने हो। ल हिँड्नु दाजु, आउनु।
लौ त अब त भन्छ जानै पर्ला नि त।
एकदम मिठो
यस्तो यस्तो भने के त?
मिठो मिठो।
ए
दामी।
अब हामी त अहिलेसम्म चिया सिया मात्र खाइरहेको ठुल्बा, त्यो पुकुले बनाएको भिडियो हेरेर आएको त ल साँच्चीकै मिठो। विज्ञान पढी गर्नुपर्छ, अहिले गल्ती गर्नु भने दामी।
अर्कोचोटि पनि खान आयो कि तिम्रो जिब्रो नै निलिने गरी बनाइदिन्छु म।
अर्कोचोटि होइन, दिनदिनै, एक दिनमा 3 चोटि आउँछौँ।
लौ त बाबु हो, यति
तर बिस्तारै खाऊ है।
तपाईँले त्यो 5-5 हजार किन तिरेको पुकुलाई भन्नु होइन, काम गरे गरेन?
काम मात्रै होइन केटा, त्यो पुकुको दिमागलाई मैले माने।
अनि
त्यस्तो त्यस्तो अरूलाई के भन्छन् अरे, कन्टेन्ट क्रिएटर के भन्ने सुन्थे?
कन्टेन्ट क्रिएटर क्या।
ओइ बान्द्रे।
हेलो नमस्कार।
लु तँलाई बधाई छ है।
नमस्कार सर।
हो पुकु नानीले बनाएको भिडियोमा खोइ मिठो मिठो खानेकुराहरू पाउँछ अरे भनेर बहिनीले भने लु हिँड्न त खाजा खानु भनेर आएको।
ल बस्दै गर, फाट्ट पारेर म लिएर।
मिठो छ।
बस्नु त कहाँ चाहिँ बस्नु त खोइ?
दामी छ, दामी दामी। त्यो लाउरे भने होइन, परेट पिटी खेलेको मान्छे जहाँ पनि बस्छ, थचक्क बसौँ न त्यही।
लु छिटो खाएर उठ।
थप्ने हो फेरि यसपछि।
लु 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 थप थप थप। आइ आइ नानी बस आइ।
अलिअलि यसो फेसबुकमा फोटो भिडियो हालेर अलिअलि डलर झारौँ भनेको गाह्रै देखियो। अब अघिलाई नहुँदो रहेछ क्या दिदी। अब यहाँ हेर त त्यो दारेले
झोल मोमो, चिकन मोमो, फ्राई मोमोको साथ एकपटक चाख्नुभयो भने फेरि आउँछ याद। त्यसैले हजुर सबैजनालाई भोक लागेपछि
हेर न यसको अनुहार,
होटेलको
यसको अनुहार यहाँबाट निकाल्न मिल्दैन यो नेट सेट यो फेसबुकबाट।
यहाँ कुरो सुन्न, पहिला कुरो सुन, के भनेर छ कुरो सुन्नु छैन।
आउनुहोस् नि फेरि, बिर्सिनु त भएको छैन नि। आफूलाई भोक लाग्यो भने साउनीको भट्टी पसलमा आएर मोमो, चाउमिन जे मन लाग्छ त्यही खानु होला। हस्, धन्यवाद।
खाना पो बोलाउँदैछ त।
भ्युज त टन्नै गएको छ, लाइक पनि त्यस्तै छ, कमेन्ट पनि कति राम्रो राम्रो हो।
अन्त राम्रो कन्टेन्ट क्रिएटर भएर डलरहरू कमाउने भयो मान्छेले।
अब त खतरा डलर कमाइन्छ है।
मलाई त बान्द्रे दाजु पुकुले भिडियोमा त्यो खाएको देखेर कहिले आउँ कहिले आउँ भइरहेको थियो, आज बल्ल सन्तुष्टि भयो नि। कति मिठो छ नि दाजु होइन?
आइहाल्नु पर्छ नि, यति राम्री मान्छे हाम्रो पसलमा आइदिनु भयो भने त व्यापार पनि
अब सधैँभरि आउने नानी।
ल हिँड नानी,
भोलि पनि आउनु कि 50 कममै दिन्छु।
के भन्छ ग्राहकसँग पनि जिस्किन्छस्? पैसा चाहिँ कति भयो त?
पैसा त अब गामठामको कुरो, 150-150ले 300 दिनु न।
ए 300, एकछिन 300। ल
जय होस् पेन्सन भाइको। ल आउँदै गर्नु नि है।
ए पेन्सन बा ए ल
खाना आयो।
काम गरे होइन
अचम्मै अरे के बाबु आइज यो सफा गर्नु पर्यो।
पनि आयो।
बस बाबु, नानी यता बस, सफा गर्दै थियो। अब के के खान त? त्यो भ्लग त हेरियो होला।
भ्लगबाटै त आयो नि।
के खाने हो
भन त, अर्डर गर त।
अब म त मोमो हान्ने मोमो, तिमी के हो?
म चाउमिन।
चाउमिन एउटा, एउटा मोमो
तयारै छ। जा बाबु लेतो।
तर नि ठुल्बा, त्यो भ्लगमा तपाईँको विज्ञापन आएको थियो नि, राम्रो थियो है।
खतरा थियो
त्यसैले अरेर त यत्रो चहल भयो। ल खाएर भन त कस्तो छ।
सलेट बनाउँछु म त, तेल थोरै हाल्ने, झर्रै बनाउने क्या त्यो छर्रै बनाउने हो।
है? मिठो ठुल्बा।
यिनीहरूले राम्रो व्यापार गर्ने भए।
म पनि अब एउटा मोमो खानु पर्यो।
जा बाबु, एउटा मोमो एउटा चाउमिन, दुई प्लेट ल्याउनु।
एउटा मोमो एउटा चाउमिन।
मिठो क्या।
टिमुरको अचार हालिदिन्छु ल अहिले चाहिँ।
ल
ल
कस्तो मिठो है।
ए एकैछिन आउँछ।
छिटो ल्याऊ है ठुल्बा, छिटो ल्याऊ।
नचाक्न कचौरा पर्ला।
ओइ केटा, हजुर, त्यो बल्छीका दिदीभाइले त खाएको खाइ हरिछन् त। 1000-1500 को व्यापार त यिनीहरूले गर्छन् कि क्या हो?
ठुलोबा, पुकुको कन्टेन्टले राम्रै काम गरे जस्तो छ है।
ससेस खाने ससेस।
अहिले त पुगे जस्तो पो, बरु प्याक गरेर घर लानु मिल्दैन र?
यहाँ चाहिँ अर्को कोका कोला खाम होइन भने फ्रुट। ठुल्बा फुर्टी पनि है, फुर्टी दुईटा।
फुर्टी दुईटा दिन त।
ल ल बाबु।
मोमो कता हो?
यता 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 मोमो।
अब दुईटा प्लेट है, दुईटा प्लेट होइन, चार चुट पार्दैछु मैले।
म सानिक सिनिक बाँडिदिइहाल्छु नि।
फुर्टी खोइ फुर्टी।
यो फ्रिजमा राखेको चिसो चिसो छ, गर्मी छ के अरे।
अनि
कस्तो मिठो है।
अनि ऊ पनि बनाएको छु, कोदोको मोमो पनि छ, खाने हो अलिकति?
कोदोको मोमो त्यसलाई चाहिँ अहिले उसो पऱ्यो भने प्याकिङ गरेर लैजानु पर्ला।
ए अनि यो चाहिँ मैदाको, यो पनि मैले फेरि झर्रै बनाएर बनाएको कि।
मिठो मिठो, धेरै मिठो है बाल्ची।
त्यो खाउँ खाउँ। केही थप्ने भए भन्नु है, केही थप्ने भए भन्नु।
मिठो
मिठो छ है।
हामीले त्यो विज्ञापन गरे जस्तै त छ नि होइन बाबु नानी?
कस्तो दिदी त्यति?
त्यो भन्दा पनि मिठो ठुल्बा, साह्रै अति मिठो रहेछ।
अरू केही थप्छौ तिमीहरू?
थप्न भन्दा नि अब अलिअलि अब प्याकिङ गरेर लानु पायो भने त, तर ठिकै छ, त्यस्तै पऱ्यो भने फेरि आउला नि त।
आइराख्नुपर्छ।
ए
भोलि भोलि आउँछ फेरि।
अलि लाग्यो है ठुलो। ल
ओइ बाबु कस्तो लाग्यो? ओइ बाबु कस्तो लाग्यो? पैसा तिर्नु परेन? पैसा दिनु परेन?
अच्छा
खाएको तिर्नु परेन भने
होइन, हामीले पैसा दिने गरी पो खाऊ हो।
अब अनि पसलमा आएर खाएपछि पैसा तिर्नु पर्दैन, त्यत्तिकै खाने हो, हाम्रो व्यापार होइन यो।
ल सितैमा बन्छ त।
नचाहिँदो कुरा नगर्नु है ठुल्बा। ए विज्ञापन गरी गरी मान्छेलाई चाहिँ नि ल आउनु होला, एकदमै मिठो रसिलो असिलो एकदमै गुलियो टेस्टी खाना पर्यो, भोक लाग्यो भने आउनु भने अलि फेरि पैसा माग्नु नचाहिँदो कुरा।
हो त्यो त त्यही त भनेर त विज्ञापन त अरू पैसा नतिरी त कहाँ जाने ल
पैसा तिर्नु पर्दैन खाएपछि, खाएको पैसा तिर्नु पर्छ पर्दैन?
अनि त्यो भिडियोमा त पैसा तिर्न पर्छ भनेकै थिएन नि त।
पर्छ, खाएपछि तिर्नु पर्दैन।
एकछिन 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 एकछिन
ए आमा खाएपछि पैसा त तिर्नु पर्यो नि त। लौ
देखाइदिए नि, देखाइदिए, भिडियो देखाइदिए त्यो कहाँनिर यहाँ पैसा तिर्न पर्छ भनेको छ। ल
ल एकछिन है पेले गरौँ ल।
त्यसैले हजुर सबैजनालाई भोक लागेपछि कहाँ आउने? साउनीको भट्टी पसल आउनुहोस् नि, फेरि बिर्सिनु त भएको छैन नि। आफूलाई भोक लाग्यो भने साउनीको भट्टी पसलमा आएर मोमो चाउमिन जे मन लाग्छ त्यही खानु होला। हस्, धन्यवाद।
खाएपछि तिर्नु पर्छ पर्दैन तैँले? यहाँले मोबाइल फालिदिउँ, मोबाइल फालिदिउँ,
कहाँ फालिदियो, के फालिदिनु? यहाँ कहीँ भनेको छ पैसा तिर्नु पर्दैन, कहीँ भनेको छ।
यस्तो कुरा
नचाहिँदो कुरा गर्छौ तिमीहरू।
खाएपछि तिर्नु पर्दैन।
ए आमा पैसा पसलमा खासी पैसा त
सामान मैले समाएको।
कसले समात्छ यहाँ? के यो साउनीको भट्टी पसल। ओए किन हातपात गरेको?
हात पर्दैन,
तिमीहरू आफैले बोलाएको होइन खानालाई?
पैसा तिर्नु पर्छ पर्दैन?
मैले छोएको त छैन,
आफैले बोलाएको होइन?
पैसा तिर्नु पर्छ पर्दैन?
पैसा नदिने भए मैले पनि
हेर्नुहोस् त यहाँ।
खाना बोलाएर हातपात गर्दैछन्। यस्तो अन्याय गर्न मिल्छ? खाना आउनुस् भनेर भलक बनाई बनाई बोलाउने अनि यसरी कुटपिट गर्ने हातपात गर्ने गर्न मिल्छ?
तिमीहरूले चाहिँ भिडियोमा कहीँ चाहिँ यतिसम्म भनेको छौ पैसा तिमीहरू कसले हान्ने मलाई, कसले हान्ने?
हान्नुहोस् ल भाइलाई, हान्नु मैले खाएपछि तिर्नु पर्दैन, यसलाई म
मारिदिन्छु म। मान्छेलाई बोलाएर यसरी कुटिरहेको छ, हेर्नुहोस् हेर्नुहोस्।
पैसाको कुरै होइन नि, खाएपछि तिर्नु पर्छ पर्दैन।
तिमीहरूलाई मारिदिउँ तिमीहरूलाई।
तँलाई चाहिँ मैले हानेर पैसा पैसा
भाग, भाग, भाग।
पैसा नदिई जान पाइन्छ।
पक्केर
त्यसको घरमा म रातको 12 बजी गएर पनि त्यसलाई म भुतालेर छोड्छु। भाग्यो, पैसा नदिई भाग्यो, पैसा नदिई भाग्यो। के गर्ने ठुलो भए अब यत्रो दुःख गरेर घिचेर मरेर गयो त। तँलाई डाका सित्तैमा घिच्नलाई भनेर आएको होइन, भाँचिएला भनेर मात्रै नहानेको ठुलो भए न म भग्लै पार्ने त्यो कुर्सीले हानेर।
ओइ केटा, एउटा कुरो के, त्यो भलगमा हामीले पैसा दिनुपर्छ भनेर त भनेको छैनौँ। मान्छेहरू आउँदै खाँदै गइदियो भने त बर्बाद हुन्छ। पैसा यति यति लाउँछ भनेर त भन्नुपर्छ क्या हो।
पर्दैन, यो फटा भएर हो के, बुझ्ने मान्छेले त खायो पैसा तिरेर गइहाल्यो नि।
तर बल्छी पोकोको भिडियोले त राम्रै गर्यो है, बोके बेला टन्न खान पाइयो।
राम्रो त गर्यो, तर के दिदी एउटा कुरा, त्यो दारेले हालेको चाहिँ भिडियो पनि भर्रै मान्छेले हेर्ने, लाइक पनि आउने, कमेन्ट पनि आउने होइन। अनि हामीले चाहिँ फोटो हाल्दा पनि कसैले नहेर्ने, केही पनि नआउने, भिडियो हाल्दा पनि नआउने, के हो क्या?
त्यही त, के उपाय लाएर त हाल्नु पर्यो नि त, हाम्रो नि त नहर जान्छ कि हुनसक्छ नि त त्यस्तो नि।
हाल्ने नै भएपछि किन अरूको हाल्ने? त्यसकै बाउ छैन त्यो डरेको ससुरो बनाउँदैछ नि, किस्नेको फोटो तान्ने के तालु छ नि त, अरूभन्दा अलिकति एक्स्ट्रा हुनुपर्ने रहेछ कि, त्यो हालिदिउँ न।
अनि हामीले यहाँबाट त्यो के गरेर बनाएर हालिदिने।
तालु हाल्ने, यो तालु कसको हो भनेर हालिदिने फेसबुकमा। चिन्नेले कमेन्ट गर्नु भनेपछि हरारा आउँछ नि त, त्यसपछि डलर हरारा।
ओ भेना, यहाँ हेर्नु त, हेर्नु न हौ।
अरे यो मेरो तालु होइन? हेर के लेखेको छ, यो तालु चिन्नुहुन्छ, चिन्नुहुन्छ भने उचित पुरस्कार प्राप्त गर्नुहुनेछ। अब यो तालु कसको हो तँलाई म देखाइदिन्छु।
ए बल्छी, त्यो तालुवाला फोटोमा कति लाइक कति कमेन्ट आएको छ हेर्दा एकचोटि।
लाइक कमेन्ट होइन, गाला फुट्ने गरी थप्पड पनि आउँछ अब। ए मलाई नसोधी मेरो तालुको फोटो तँलाई कसले त्यहाँ हाल्नु भन्यो सामाजिक सञ्जालमा?
अब होइन, फेसबुकमा फोटै त हाल्यो भने हामीले हजुरलाई गएर मुद्दा हाले होइन होइन।
अनि
त्यही पनि अब हजुरको छोरी चाहिँ दुनियाँ ठाउँमा जाने, दुनियाँको पसलमा जाने, कन्टेन्ट भनेको छ, फन्टेन्ट भनेको छ, हालेको छ, जहाँ त्यहाँ ए भिडियो चाहिँ देश विदेश पठाउनु मिल्ने।
मिल्ने
अनि हामीले चाहिँ एउटा अब टाउको फोटो हाल्नु नमिल्ने होइन।
नमिल्ने?
यसलाई बोलेर त कसले सक्छ र, एकैचोटि बङ्गारा झार्ने गरी हान्नुपर्छ अनि थाहा हुन्छ।
मेरो भान्जी त कन्टेन्ट क्रिएटर हो क्या, पैसा लिएर कन्टेन्ट बनाएर हाल्छिन्।
ओहो, मेरो भाइले पनि त खन्द्रङ खन्द्रङ पैसा झर्ने भएर हाल्या हो नि, हाम्रो मोबाइल हाम्रो मर्जी।
पैसा आउँछ भन्दैमा अर्काको बेइज्जत हुने खालको फोटो हाल्ने, आफ्नै हाल्नु नि, के के हाल्नुपर्छ। यहाँ सुन, म घर पुग्दासम्म त्यो फोनबाट डिलिट भएन भने के गर्नुपर्छ मैले जानेको छ तिमीहरू दिदीभाइले। कहीँ नभएको भिखारीका सन्तानहरू। आइज बेबी।
भिखारीका सन्तान, जो मान्छे चाहिँ फेसबुकबाट डलर कमाउनु लागिरहेको छ उसलाई भिखारीले
त्यही त, उसको छोरीले भिडियो बनाएर हाल्या चाहिँ कन्टेन्ट बनाएर, हामीले एउटा फोटो हाल्दा चाहिँ चरित्र हत्या गरेर बेइज्जत गरे। ओहो, डिलिट त गरे गरे हो होइन मान्छे।
जे नि भन्छ नि मान्छेहरू। मानु कहाँ हो, एकपल्ट हाम्रो घरमा आउनु पर्यो, विशेष काम पर्यो कि है।
ओइ ओइ हल्का रमाइलो।
अब हेर उज्जे, अहिलेको चल्दो बल्दो कन्टेन्ट क्रिएटर भनेको त मै हो होइन त माने दाइ? त्यही भएर म फ्रीमा चाहिँ कन्टेन्ट बनाउँदिनँ। अब मलाई राम्रै पैसा आउँछ भने चाहिँ नाइ पनि भन्दिनँ।
के कुरा र पुकुले, तिमीलाई फ्रीमा काम आउँछ होला त, हामी पैसा 100% दिन्छौँ। कति हो रेट?
ओके ठिकै छ त्यसो भए। कन्टेन्ट चाहिँ खास के को बारेमा हो?
तेरिका पुकु, कन्टेन्टको बारेमा किन टेन्सन ल्या भने हामी तिमीलाई कथा स्क्रिप्ट हुन्छ नि, स्क्रिप्ट त्यो दिइहाल्छौँ, त्यो हेरेर बोल्दै भयो नि, ए टेन्सन लिनु पर्दैन, पैसा आइहाल्छ के अरे।
ल बनाऊ, के बनाइदिनु पर्यो, के विषयमा कन्टेन्ट बनाइदिनु पर्यो, के को विषयमा?
अब हामीलाई अहिले तत्काल चाहिएको भनेको एउटा ह्यान्डसम केटाको लागि केटी चाहियो भनेर बनाउनु पऱ्यो क्या।
ए के नचाहिँदो कुरा गरे भने तैँले? केटी खोज्ने काम मेरो हो र? त्यो त लमीको हो नि, लमीलाई भन्न होइन माने दाइ?
ए पुकु पनि यस्तो डिजिटल जमानामा यस्तो कुरा गर्ने, त्यसमाथि नि तिमी यस्तो कन्टेन्ट क्रिएटर, तिमीलाई भन्ने हो नि पैसा दिइहाल्छौँ के अरे।
ल ल अब टाइम त छैन, त्यही पनि बनाइदिन्छु। ल ल बनाऊ, के के भन्नु पर्यो?
तिमीले भन्नुपर्ने के भनेदेखि नि, 5 फुट 5 इन्च हाइट भएको, गहुँ गोरो वर्णको, साउथ सुपरस्टार अल्लु अर्जुनलाई फेल खुवाउने त्यस्तो योग्य वरको लागि ब्युटिफुल कन्याको खाँचो छ। ब्युटिफुल कन्या चाहियो।
ल ल ल भन्न त भन्ने, अनि हजुरहरूको त्यो पुरा साउथ इन्डियन हिरो जस्तो खै त?
त्यो त पछि पछि आइहाल्छ नि केटाका।
अहिले केटाको समस्या छैन, केटाको त समस्या छैन नि।
अनि पहिला कन्टेन्ट बनाऊ, केटा हालिदिइहाल्छौँ भिडियोमा।
पहिला कन्टेन्ट बनाऊ, पछि त केटा त हामी भिडियोमा हालिदिइहाल्छौँ नि।
पैसा त फेरि टाइममा हुन्छ नि।
ए पैसाको त कुरै नगर, अहिले यतिखेरै।
भर्खर बनाउने बित्तिकै
यो हेल्प गर्दै तान त।
है।
ठिक छ, रेडी?
ल
मिलाई लाइटहरू सब ब्यालेन्स
ठिक छ,
ओके ल लिउँ,
ठिक छ, स्टार्ट, एक्सन।
एक्सन।
नमस्कार, म हजुरहरूको गाउँकी चेली पुकु उपस्थित भइसकेको छु। आज चाहिँ म छुट्टै कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। हाम्रो कन्टेन्ट ठ्याक्कै हेर्दा हाइट 4 फुटे, फटाहा गाउँको 1 नम्बरको लफङ्गा, अनुहार हेर्दाखेरि दिउँसै तर्साउने जस्तो। हजुरहरूलाई आफ्नो भाग्य फुटाउन मन छ भने यस्ता कुरूप मान्छेसँग बिहे गर्न सक्नुहुन्छ, त्यसको लागि सम्पर्क गर्नुहोला। र यस्तो यो वन मान्छेलाई बाटोमा अथवा आफ्नो घर वरपर कतै देख्नुभयो भने सिधै प्रहरी चौकीमा लगेर जाग दिनुहोला।
ए पुकु, के के भन्नु भनेको थियो, के के भन्यो तिमीले?
मेरो
त्यस्तो भन्ने हो?
अनि किन भन्दैन त? अनि धेरै
ल
यस्तो पनि कन्टेन्ट क्रिएटर हुन्छ?
हुन्छ।
यो मेरो केटा हो, मेरो यो भिडियो फाल्न लाउने होइन भने म फेरि चार खुट्टा यहीँ भाँचिदिन्छु है मान्छेहरूको।
यस पुगेको
कसको त नत्र
ओहो है, मेरो पनि खुब इन्ट्रेस्ट छ के अरे यस्ता फुलहरूको भिडियो राखेर मेरोमा स्टोरेज फुल बनाउनलाई। हट, माफै गर्छु।
गर्न त।
बुझे?
यस
यसले अलि बढी नै चोरी फुरी देखाइ। कन्टेन्ट क्रिएटर पक। अब यो जहाँ जहाँ गएर जुन जुन रेस्टुरेन्ट पसलमा गएर भिडियो बनाउँछ नि, म
कुल साथी,
पनि त्यहीँ गएर अर्को कन्टेन्ट बनाइदिन्छु।
ओके बेस्ट अफ लक साथी। कुल
कन्टेन्टमा त हजुर ढुक्क हुनुहोस्, मैले बनाएको कन्टेन्ट यस्तो भाइरल हुन्छ। भाइरल भएपछि हजुरको किरानामा नि मान्छे ग्राहकको लर्को, होटेलमा नि भात खाने मान्छेको लर्को दिएरै साध्य हुँदैन। त्यसपछि त पैसै पैसा, ढुक्क हुनुहोस् हजुर।
कन्टेन्ट बनाउन कति पैसा लाग्ने हो, नानीलाई कति पैसा तिर्न पर्ने हो?
अरूलाई चाहिँ 20-30 हजार हो, अब हजुर आफ्नै मान्छे, हजुरलाई 10,000, 10,000मा भनेको जस्तै कन्टेन्ट बनाइदिन्छु म।
10,000? त्यो त महँगो भएन र? 1000-1500 बन्दैन नानी।
के कुरा गर्नुभयो होला, 1000-1500मा त अलिक गाह्रै पर्छ साउजी, मैले त्यस्तो बनाएको छैन अहिलेसम्म।
साउजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन यो के को 1000-1500 कुरा भइरहेछ?
एउटा कन्टेन्ट बनाऊ भनेको 10,000 भन्छन्।
10,000?
10,000।
आमामामा 10,000।
तपाईँले कति भने?
मैले 1000-1500 भनेको 10,000 भनिन्।
1000-1500 पनि लाग्दैन। यो बहिनीले बनाउनु रहेछ कन्टेन्ट।
बनाउँछु भनेर भन्छन् के।
मेरो कन्टेन्ट सबै भाइरल छन्।
अहिलेसम्म खोइ यसो गर, खासमा अब के छ भन्दाखेरि नि साउजी,
यो बहिनीलाई हामीले अहिलेसम्म देखेकै छैन भिडियोमा, के कन्टेन्ट बनाउने बोल त।
म जो पाएँ त्यहीको अगाडि बोल्दिनँ।
कति नमिठो बोली।
अनुहार हेरेर त ठ्याक्कै छुचुम्रा। के बनाउँछ यसले कन्टेन्ट?
तिमीहरूको कन्टेन्ट चाहिँ कस्तो हुन्छ खै हेरौँ हामी, कति भ्युज गएको छ। मेरो कन्टेन्ट त भाइरल छन्, भाइरल।
कुरा के छ भन्दाखेरि जो पाएसा कन्टेन्ट बनाएर हुँदैन के, जो पाएसा हामी जस्तो बोल्न सक्ने खर मान्छे बनाउनु पर्यो। यसो गर्नुहोस्, हामीलाई अब पैसै लाग्दैन, एक एक छाक भात खानिदिनुहोस्, हामी त्यसैलाई खिचेर ट्याटु पारेर कन्टेन्ट दामी बनाइदिन्छौँ।
कन्टेन्ट बनाइदिइहाल्छ
कहाँ अनि 1000 1500 10,000 थट
हो त नि।
नानी, उहाँले फ्रीमा बनाइदिन्छु भन्नुभएको छ, 1000 1500 नि म तिर्न सक्दिनँ। त हजुर जानु सक्नुहुन्छ, मैले पछि।
त्यो सिधा मान्छेलाई 10-10 हजार भनेर फसाउनु खोज्यो।
पछुताउनु होला हजुर पनि।
यो केटी छ नि कन्टेन्ट सन्टेन्ट बनाउने खालकी नै होइन क्या, हेर्दै हेर्नु न। दिदी आऊ आऊ। अब यसो गरौँ साहुजी, तपाईँ जस्तो यहीँ देशमै बसेर के गर्छु भन्ने मान्छेलाई एउटा जाबो बोलेको भिडियो बनाएर 10-10 हजार रुपियाँ लिन्छन् गाउँठाउँमा, सबै फटाहरू।
अनि
हामी दिदीभाइलाई दाल भात तरकारी मासु चटनी भयो हुन्छ नभए हुँदैन, ट्याक्क राखिदिनुहोस्, हामी सप्र्याङ सप्र्याङ खान्छौँ। खाँदा पनि कति मिठो पारेर खाने क्या गरेर खान्छौँ, भिडियो बनाउँछौँ, त्यसरी भाइरल। तपाईँ कहाँ त यस्तै किन्ने मान्छे, यस्तै कुरा नगर्नु। ल जानुहोस्, भात छैन, होटल पनि हो नि होइन, भात ल्याउनुहोस्, भात जानु जानु।
हजुर
मिठो है, हुन्छ हुन्छ हुन्छ।
हुन्छ, हस्।
हस् साहुजीले त्यहाँबाट राम्रो भिडियो खिचिदिने, हामी बोल्दै खान्छौँ कति मिठो भनेर है।
हजुर
लौ साहुजीले ल सुरु गर्नुहोस् है त। ल है, नमस्कार। आज चाहिँ नि हामी श्रीकृष्ण भोजनालय एन्ड किराना पसलमा आएर चाहिँ नि खाना खाँदैछौँ र खानाको परिकार तपाईँलाई देखाइसकेका छौँ। अब कस्तो छ खाना भन्ने कुरा म भन्छु, दिदीले पनि भन्छन्। ल दिदी बोल है के
पक्कै खाउँ एउटा। अनि साह्रै मिठो स्वादिलो भुटेको मासु पनि यहाँ उपलब्ध छ।
भयो साहुजी, भयो भयो, ल्याउनुहोस्।
धन्यवाद।
ल ल आएर बस्नु न, आउनुहोस् आउनुहोस्। अब हेर्नु त, यति जाबो एक छाक भातको भरमा हामी कन्टेन्ट बनाउँछौँ, त्यो आएर झन्डै तपाईँलाई 10,000 दग दिएको हो नि त।
धन्य प्रभु।
अनि यसो गर्नु न बरु, हामीलाई एउटा एउटा फ्रुटी पनि ल्याउनु न, फ्रुटी
भाइरल हुन्छ, भाइरल यो भिडियो अब है।
हुन्छ, हस्, भइहाल्छ नि, ल्याइहाल्छु।
हामी भातसँग फ्रुटी खाएको भनेर हालिदिन्छौँ।
हुन्छ।
ल्याउनु त।
बल्छी, अघि रेस्टुरेन्टमा खाएको भिडियोमा भ्युज कति गयो हेर त।
त्यही त हेरिरहेको छु म। बल्ल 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 39 जना भयो, 39 जनाले हेरेका छन्, 12वटा लाइक एउटा कमेन्ट। मान्छेहरू कहाँ कहाँ हो हाम्रो भिडियो हेर्ने मान्छे। यति राम्रो खाएको कन्टेन्ट बनाएपछि त झ्याम झ्याम हेर्नु नि हौ। जाँदैन बरु खाजा खान जाऊँ हौ दिदी।
खाजा खाने चाहिँ पैसा हुनु परेन, कहाँ जाने?
ए पैसा नभएर के टेन्सन भयो त, फेरि त्यहीँ जाने के, त्यहीँ रेस्टुरेन्टमा गएर साहुजी हामी त फेरि आयौँ तपाईँको माया लाएर तपाईँको चाहिँ रेस्टुरेन्टको कन्टेन्ट बनाउन आयौँ, खाजा पनि देखाएर चाहिँ बनाउनु पऱ्यो भने।
भिडियो मान्छेले नहेरे पनि कन्टेन्टको नाममा टन्न खाजा खान चाहिँ खान पाइने रहेछ है एक बारको जुनीमा। फलप कन्टेन्ट क्रिएटर।
यो तिमीहरूको भट्टीको जुन उसले भिडियो बनाएर सामाजिक सञ्जालमा हाले नि, आमामामामा यति भाइरल भयो, यति भाइरल भयो। अहिले उसलाई त जुन रेस्टुरेन्टले बोलाए पनि, बोलाएर पनि हाम्रो पनि बनाइदिए कन्टेन्ट, हाम्रो पनि बनाइदिए भनेर सास फेर्ने फुर्सद छैन मेरो छोरीलाई। हो र?
बाबा
नाम लिन पाएको छैन, आइपुगिसके छोरी। अनि रेस्टुरेन्टको कन्टेन्ट बनाइस् त?
कहाँबाट बनाउनु
अनि त कन्टेन्ट बनाउन गए होइन र?
हो, जान त कन्टेन्ट बनाउनै गएको। उहाँ एउटा कन्टेन्ट बनाएको 10,000 पैसा दिन्छु भनेर फाइनल भइसकेको थियो। त्यो खपटेको दिदीभाइ छैन हो, तिनीहरू गएर हामीलाई त कन्टेन्ट बनाएको पैसा पनि दिनु पर्दैन, हामीलाई त खाना दिए पुग्छ भनेर सबै भाँड।
त्यहाँ पनि गएर डिस्टर्ब गर त्यसले।
अनि 10,000 हातबाट फुस्क्यो।
अम्क्यो है। अब बल्छीको घर छोडे पनि बल्छीले तिमीलाई नछोड्ने भयो, बरु जाऊ बल्छीसँगै।
यहाँ बाँधे दाइ, जान्नु हौ, त्यो खबटेलाई मैले बिर्सि त सकेको थिएँ, आज अनुहार देख्न परेर मात्र हो। कहाँ जान्छ म?
बिर्सिए पनि अब गएर सम्झ क्या।
कति बोल्नु भयो हौ रिस उठेको बेला।
त्यत्रो खुवाएर पठाएँ, भिडियो भाइरल पनि भएन, खै ग्राहक पनि आएनन्, खै के होला खै।
हेलो साउजी।
हजुर नमस्ते नमस्ते।
ए नमस्कार, बसौँ न बसौँ। अब हामीले भात खाएको भिडियो त हालिहाल्यौँ होइन, अब चाहिँ फेरि अब भातले मात्रै त भएन, यहाँ त फेरि भात मात्रै पाक्दो रहेछ भनिन्छ नि त मान्छेले, त्यही भएर खाजा पनि खुवाउँछ भन्नलाई होइन फेरि एउटा चाहिँ नि ट्याक्क भुटन सुटन चिकन सिकन मासु चिउरा के के गरेर एउटा खाजा बनाइदिनु पऱ्यो, दुई सेट दुई सेट। अनि हामी खाँदै एउटा भिडियो बनाउँछौँ कन्टेन्ट। लौ त हजुर।
जम्मा 50 जनाले भिडियो खाए त्यस्तो व्यापार हुन्छ? नचाहिने कुराहरू। अनि तपाईँहरू कस्तो खालको कन्टेन्ट क्रिएटर हो?
होइन हामी यसपालि राम्रो बोल्छौँ नि हजुर।
है अग्नि पानी सबै कन्टेन्ट क्रिएटर।
एक छाक भात खानिदिएर 7 छाक भात खाए जति गाली गऱ्यो यो बातको जुनीमा। जाउँ न। होइन है बल्छी, हाम्रो भिडियोमा चाहिँ किन भ्युज नगयो होला है? भ्युज गुटुङटुङ गइदिए भए त टन्न खाजा भात जे भन्यो त्यही मजाले खानु पाइन्थ्यो। कन्टेन्ट क्रिएटर भन्यो, रेस्टुरेन्टमा गयो, ए मन लाया अर्डर गर्यो, खायो, नयाँ नयाँ लुगा लायो, कस्तो आनन्द हुन्थ्यो हेर त। यो भ्युज जानलाई चाहिँ के चाहिँ गर्न पर्ला त है?
त्यही त भन्ने र अहिले पनि खान पाइन्थ्यो नि खाजा।
अनि
त्यो बान्द्रेको उमा बान्द्रे र हाम्रो झगडा परेको थियो नि खाएपछि त्यो भट्टीमा, तिम्रोमा छ है?
छ नि, मैले खिच्या छ त।
मलाई हालिदेऊ, म अहिले भर्खर बान्द्रेद्वारा बल्छी कुटिए भनेर लेखिदिन्छु कि जे परे खै के गर्छ।
अनि त्यो त जान्छ होला। ल
ल हाल मलाई हाल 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 ब्लुटुथबाट हाल है।
पल्टनमा छँदाखेरि कस्ता कस्ता शत्रुलाई जित्यो, अब तँलाई जित्न के आइतबार हौ केटा मलाई।
हेरौँला पेन्सन भए तपाईँको ह्याउ, यो गाउँको च्याम्पियन हो म पनि।
हेर्छु हेर्छु, ल खेल्न खेल्न।
ओइ उजी यहाँ हेर्दा बल्छीले त क्या खतरा झगडा भएको भिडियो हालेको यार।
राम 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 राम, भट्टीमा त कस्तो झगडा परेछ यार। फेरि यस्तो झगडा परेको भिडियो किन हालेछ त्यसले?
हाम्रो। अन्त के भेना, त्यो चिम्पाङ्सले बान्द्रेको होटेलमा गएर झगडा गरेको भिडियो हालेछ होइन, 1 मिलियन भ्यू गइसक्यो त, 10 लाखले हेरिसके।
होइन, यो समाजै विकृत भइसक्यो। राम्रोभन्दा नराम्रो धेरै हेर्छन् मान्छेहरूले। होइन, हाम्रो समाज कतातिर जाँदैछ भने?
पुग्यो पुग्यो, 1 मिलियन भ्यू पुग्यो।
पुग्यो मिलियन भ्युज पुग्यो,
कमेन्ट पनि हजारौँ, लाइक पनि लाखौँ
हजारौँ लाइक लाखौँ 1 मिलियन भ्युज पुग्यो पुग्यो।
पुग्यो। बच्ची सुन, त्यो तेरो भूतपूर्व बुढी छ नि छुचुन्द्री, कत्रो नै कन्टेन्ट क्रिएटर भनेर भिडियो बनाएर हाल्थी, त्यसको खै भ्युजै छैन, जम्मा 5-7 लाख होइन।
हजुर
हाम्रो त यार 1 मिलियन भ्युज पुगिसक्यो। अहिलेसम्म यो गाउँमा कसैको यति भ्युज पुगेको छ भिडियोमा?
फर्स्ट टाइम इन यो गाउँ भनौँ न, फर्स्ट टाइम इन भिलेज।
अनि
अब सुन दिदी, 1 मिलियन भ्युज पुगेको उपलक्ष्यमा केक काट्ने, केक काटेर सेलिब्रेसन भन्छ नि, सेलिब्रेसन गर्नुपर्छ।
काट्ने काट्ने
राम्रोसँग खिच है पेन्सन बा। यो गाउँमा पहिलोचोटि भिडियो हालेर 1 मिलियन भनेको 10 लाखभन्दा बढी मान्छेले हेरेको उपलक्ष्यमा हामीले चाहिँ केक काट्दैछौँ, त्यो पनि मेरो चाहिँ नि च्यानलबाट, मेरो फेसबुकबाट है।
आधिकारिक
त्यस कारणले गर्दा आधिकारिक भनौँ न होइन।
लु
यहाँ गाउँमा कति मान्छे भलक सलक बनाउने भन्छन् नि, तिनीहरूका 2-4 लाखमै डल्लिरहेछन् होइन। अब हाम्रो कहाँ हो कहाँ हो। ल एकदम खतरा है, राम्रो खिच है, पछि यो भिडियो फेरि
खतरा।
दामी छ, दामी
ट्याग गर्ने त्यसकै सन्तान। ल है ल।
दामी खतरा।
म माने बल्छी तँलाई चाहिँ मैले अब तेरो बुढी चाहिँ उहाँ कन्टेन्ट क्रिएटर बनेर जम्मा 4-5 लाख भ्युज लिएर कुदिरहेछ। अब त यहाँ दसौँ लाख भ्युज ल्याइसकिस्। ल बधाई छ तँलाई।
दिमाग छ नि त दिमाग। दिदी भिडियो चाहिँ दामी है, पछि पुरै छरपष्ट पार्नु पर्यो नि त 1 मिलियन भ्युज भनेर होइन? ल है काटे।
ल ल ल ल ल
होइन हौ बल्छी दाजु, अनि यत्रो 1 मिलियन भ्युज गएको बेलामा, यत्रो सेलिब्रेसन गर्ने बेलामा बान्द्रे दाई ससुराबालाई चाहिँ किन नबोलाउनु भएको नि?
हामीलाई बोलाउनै पर्दैन हौ, हामी आफै आइहाल्छौँ नि गडगडाएर गडगडाएर मन बढाएर आइपुग्यो।
ल ल ल ल केटा सबैलाई चाहिँ नि ट्याक्क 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 केक खुवाउनु पर्यो। अनि ऊ हल्सा पानी पनि आउनु, हल्सा पानी खुवाउनु सबैलाई। ल welcome छ है हजुरहरूलाई।
बल्छीजी एकछिन, म तपाईँको केक खान आएको होइन, कुरो अर्कै छ। तपाईँले उहाँहरूको तस्बिर फोटो भिडियो अनुमति बिना नै तपाईँले सामाजिक सञ्जालमा हाल्नुभएछ, त्यही भएर तपाईँलाई उहाँहरूले उजुरी गरेर म पक्रिन आएको। यसरी अर्काको फोटो भिडियो इच्छा विपरीत नै आफ्नो चाहिँ कमाइ हुन्छ भनेर फेसबुकमा हाल्ने, टिकटकमा हाल्ने, यसो गर्दा कानुनी अपराध हुन्छ भन्ने तपाईँलाई लाग्दैन? थाहा छैन यस्तो कुरा? त्यत्रो चलाउने मान्छे त।
एकपल्टलाई मलाई माफ गरिदिनुहोस् सर, मैले हालेको फोटो भिडियो सबै सबै डिलिट गरिदिन्छु हजुर, एकपल्टलाई माफ।
ठिकै छ बाबु, अहिले पुलिसलाई देखेपछि गल्ती भयो, सरी, अबदेखि यस्तो अट्दिनँ भनिस्, त्यो ठिकै हो। तर सबैलाई एउटै बनाउने सामाजिक सञ्जालमा यसरी अर्काको फोटो भिडियो हालेर भाइरल हुने नाममा, पैसा कमाउने नाममा यो जथाभावी गर्नु भनेको त असामाजिक कार्य हो। त्यही भएर यो सामाजिक सञ्जाललाई आजैबाट असामाजिक सञ्जाल बनाउने काम बन्द भयो।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.